आजको जुन विषय छ गणतान्त्रिक नेपालको, त्यो कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमाले वा युवा सङ्गठन हामी समान ठाउँमा छौँ। हाम्रो त्यसमा विमति छैन। हामी पनि गणतन्त्र चाहिन्छ र गणतन्त्र हुनुपर्छ र यो उपलब्धिलाई हामीले सम्मान गर्नुपर्छ र यसलाई अझै परिष्कृत गर्दै राम्रो अभ्यास गर्नको लागि हामी अगाडि बढ्नको लागि सहकार्य गर्नुपर्छ भनेर म सोध्छु। यो गजबको थियो भनेर कतिजनाले अहिले पनि आफूलाई बुद्धिजीवी क्लेम गर्नेहरूले ट्विटर फेसबुकतिर हिजो पनि बोलिरहेको देख्यौँ हामीले कि राजाको शासन नै, मोनार्की नै गजबको थियो भनेर। तर अर्को प्रश्न, गजबको थियो भने देशको हालत आज यस्तो किन भयो त? उहाँहरूले गजबको काम गरिदिएको भए आज हामी यो ठाउँमा हुँदै हुँदैन थियो नि, योभन्दा धेरै राम्रो ठाउँमा हुन्थ्यो हामी। सहरको सडक व्यवस्थापन हेर्नुहोस् न कस्तो छ। उहाँहरूले राम्रो काम गरिदिएको भए, म अस्ति चेक रिपब्लिक भन्ने देश गएको थिएँ, प्राग भन्ने सिटी पुग्दै गर्दाखेरि 13औँ शताब्दीमा बनाएको सहर र ओछ्याएको सहरमा ओछ्याइएको ढुङ्गाहरू अझै पनि यथावत छ, अझै पनि व्यवस्थित छ। त्यसरी पो बनाएको थियो त्यो देश। हाम्रो पनि तात्कालीन राजाहरूले, दरबारियाहरूले त्यत्तिकै माया गरेर देश बनाइदिएको भए आज जस्तो अस्तव्यस्त त हुँदैन थियो होला नि। उहाँहरूले बनाउनु भयो, के बनाउनु भयो भने आफ्नो दरबार मात्र बनाउनु भयो, आफू बस्ने ठाउँहरू मात्र बनाउनु भयो, तर देश बनाउनु भएन, विश्वविद्यालयहरू बनाउनु भएन, स्कुलहरू बनाउनु भएन, लाइब्रेरीहरू हेर्नुहोस् न छैन, कारखानाहरू छैन। त्यसैले गर्दा देश बनाइदिएको भए हामीले विकल्प खोज्नै पर्दैन थियो होला, आन्दोलन चाहिँदैन थियो होला, तर बनेन, त्यो बेला बनाइएन। त्यसैले गर्दा हामीलाई चाहियो। 16औँ शताब्दीमै आएर गणतन्त्रको परिकल्पनाहरू धेरैवटा राजनीतिक परिवर्तनहरूको लागि हुन थाल्यो र गणतन्त्र धेरै ठाउँमा देखिन थाल्यो। 159वटा देशले त्यसको अभ्यास गरेको पाइन्छ। भर्खरै बार्बाडोस भन्ने देशमा एउटा भर्खरै आएको गणतान्त्रिक अभ्यास त्यो देखियो। भनेको सबैले त्यो अवलम्बन गर्न थालिसक्यो। तर त्यो अवलम्बन गर्दै गर्दाखेरि अस्ति हामीले एउटा अध्ययन गरेको थियौँ र त्यो अध्ययनको क्रममा 48वटा जिल्लाको 3800 मान्छेलाई हामीले सोधेको थियौँ। सङ्घीयता र गणतन्त्र अझै पनि बुझिएको पाइएन। त्यो हाम्रो कमजोरी हो, हाम्रो नेतृत्वको कमजोरी हो, त्यसमा काम गर्न बाँकी छ। तर कुनै देशमा नयाँ संविधान आएर 3 दशक लागेको उदाहरणहरू पनि छ। हामी अहिले हतार गरिहाल्नुपर्ने अवस्थामा पनि छैन, किनकि काम त भइराखेको छ नि बिस्तारै हो। त्यसको जुन स्पिड हुनुपर्थ्यो त्यो स्पिड चाहिँ सन्तोषजनक छैन, योभन्दा चाँडै हुनुपर्थ्यो, भइसकेको हुनुपर्थ्यो, अझै पनि भइसकेको छैन। त्यसैले त्यहाँ गुनासो गर्ने ठाउँ छ। एउटा साइमन सिनेक भन्ने अमेरिकन फिलोसफर हुनुहुन्छ, उहाँले भन्नुहुन्छ हामीले जेसुकै काम गर्दै गर्दाखेरि पनि स्टार्ट विथ why हुन्छ। तपाईँहरूमध्ये कतिजना उमेरमा मभन्दा कान्छो हुनुहुन्छ, त्यसैले गर्दा म तपाईँहरूलाई केही मैले जानेको कुरा, म बाहिर पढेर आउँदै गर्दाखेरि बुझेको कुराहरू दुई तिनवटा बुँदा भनेर आफ्नो मन्तव्य टुङ्ग्याउनेछु। साइमन सिनेकले के भन्छ भने तपाईँ जेसुकै काम गर्दाखेरि किन गर्दैछु भन्ने कुरा सबैजना, सबै सहकर्मी साझेदारहरूलाई तपाईँले समान रूपमा जानकारी गराउनु पर्छ, यो किन आवश्यक छ त भनेर। हाम्रो राजनीतिमा त्यो जानकारी पर्याप्त रूपमा नभएको हो कि, परिवर्तन किन चाहिएको थियो भन्ने कुरा सबै नागरिकलाई समान रूपमा जानकारी नभएको हो कि भनेर हामीले गरेको एउटा अनुसन्धानले पनि देखाउँछ, जुन हामीले केही महिना अगाडि हिमाल खबर पत्रिकामा मेन पृष्ठमा बुझिएन सङ्घीयता भनेर लेखेको पनि थियौँ, त्यो सर्वेक्षणको परिणाम। त्यसैले गर्दा हामीले बुझाउन अझै बाँकी छ, गणतन्त्र किन चाहियो हामीलाई, सङ्घीयता किन चाहियो। यसपालि चुनाव ताका गरेको सर्वेक्षणमा लगभग 42% मतदाताहरूले सङ्घीयता चाहिएन, महँगो भयो भन्न थालिसके। भनेपछि हामीले अझै बुझाउन बाँकी रहेछ त्यहाँ। त्यो बुझाउन हामीले नपायौँ भने, नसक्यौँ भने यसप्रतिको घृणा बढ्न थाल्नेछ। त्यो हाम्रो लागि राजनीतिक रूपमा निकै जोखिमपूर्ण हुनसक्छ। त्यसैले त्यहाँ पनि काम गर्न बाँकी छ। अर्को क्रिस्टोफर लिटिलफिल्ड भन्ने व्यक्तिले हार्वर्ड बिजनेस रिभ्यूमा एउटा आर्टिकल लेखेको छ, जसमा हामीले गरेको उपलब्धिहरूप्रति कृतज्ञ हुन हामी जानिरहेको छैनौँ र त्यो कमजोरी साउथ एसियन कन्ट्रीमा, सार्क कन्ट्रीहरूमा चाहिँ सबैभन्दा धेरै देखियो भनेर उहाँको फाइन्डिङ छ। भनेको हाम्रो राजनीतिक, सामाजिक र आर्थिक उपलब्धताहरूप्रति हामी कृतज्ञ हुँदैनौँ, हामी चाँडै विरोध गर्न थाल्छौँ, त्यसको विकल्प सोच्न थाल्छौँ भनेर त्यसमा पनि नेतृत्ववर्गले अब त मैले अस्तिसम्म तपाईँहरूको माझ बसेर यतातिर औँला देखाउँथेँ, अब म यसरी हाम्रो पनि गल्ती छ, हामीले पनि यसलाई आत्मशरण गरेर आत्मसात गरेर अगाडि बढ्नु छ भनेर भन्छु। तर यो भन्दै जाँदाखेरि एउटा वान्डा जे ओर्लिकोस्की भन्ने राइटरले लेख्नु भएको किताबमा के भन्नुहुन्छ भने in search of incomplete leader भनेर उहाँले एउटा आर्टिकल लेख्नु भएको छ। त्यहाँ in search of incomplete leader भनेको अपर्याप्त नेतृत्वको खोजीमा, र त्यसमा यो सुन्दै गर्दाखेरि नकारात्मक देखिए पनि भित्र उहाँले एउटा सकारात्मक के लेख्नु भएको छ भने नेतृत्व कहिले पनि पूर्ण हुँदैन र हुनु हुँदैन। नेतृत्व यदि पूर्ण भइदियो भने कार्यकर्ता र त्यहाँ सङ्गठनमा आबद्धहरू अल्छी हुन थाल्छन्, किनकि नेतृत्वलाई केही कुरामा घचघचाइराख्नै पर्दैन, ऊ आफै पूर्ण छ भन्ने कुरा बुझिन्छ। तर नेतृत्व कतै न कतै कमजोर रहिरहेको पाइरहनुपर्छ र पाइराख्यो भने तपाईँले हामीहरूलाई घचघचाइराख्ने हो। गणतन्त्रमा केही कमजोरीहरू देखिएको छ जुन सुधार गर्दै लाने हो। जस्तै तपाईँले रिसेन्टली रियलाइज गर्नुभयो होला, देख्नुभयो होला, रामचन्द्र पौडेलजी आउनु भएपछि ट्राफिकमा उहाँले एउटा सम्झौता गरेर भिडभाड गरिरहनु भएको छैन, तडक भडक त्यति गरिरहनु भएको छैन। त्यस्तै हामीले फिडब्याक दिँदै जाने, सुधार्दै जाने र यो प्रक्रिया हो। कोही मान्छे अनसन बस्छ भने उसले कानुन र संविधानको विरोध गरिराखेको हामीले बुझ्नु हुँदैन, उसले केही न केही अपेक्षा गरिराखेको छ, त्यसैले त ऊ विरोध गरेर बसिराखेको छ, उसले त्यहाँ अनसन गरिराखेको छ। परिवारमा सन्तानले आमा बुवाप्रति दुःख र रिस व्यक्त गर्छ नि, कहिलेकाहीँ रुन्छ, कराउँछ, मलाई यो किनिदेऊ भनेको त्यो अपेक्षा पनि हो, त्यो सम्बन्धप्रतिको सम्मान पनि हो। ऊ सम्मान गर्छ त्यो सम्बन्धलाई, त्यसैले त केही न केही अपेक्षा गरिराखेको छ। त्यसैले हामीले यो गणतान्त्रिक, लोकतान्त्रिक र सङ्घीयताको अभ्यास गर्दै गर्दाखेरि कसै कतै विरोध भइराखेको छ भने त्यसलाई हामीले यो संविधानप्रतिको सम्मान र अपेक्षाको रूपमा पनि लिनुपर्छ र त्यसरी नै सुधार गर्दै लानुपर्छ। रबिन्द्र मिश्रले अस्ति राजाको बखान र गाथाहरू गाउँदै गर्दाखेरि राजाको सन्ततिहरू नै हुनुपर्छ, यो गणतन्त्र भनेको बेकार हो भनेर भन्नुभयो। म उहाँलाई नै एउटा प्रश्न सोध्न चाहन्छु, यदि गणतन्त्र गलत हो र राजाको सन्ततिहरू नै उपयुक्त विकल्प हो भने मनोज बाबु मिश्र जो रबिन्द्र मिश्रको बुबा हुनुहुन्थ्यो, उहाँ एकदमै राम्रो कलाकार हुनुहुन्थ्यो, हैन? उहाँले एकदमै राम्रो पेन्टिङ गर्नुहुन्थ्यो। के त्यतिकै राम्रो पेन्टिङ रबिन्द्र मिश्रले गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि। उहाँमा फरक कला छ। त्यसैले गर्दा एउटा राजा राम्रो थियो जुन कहिले छँदै थिएन, यहाँ कुनै पनि राजा राम्रो थिएन, तर राजा राम्रो थियो भनेर भन्दैमा उसको सन्तान सबै राम्रा हुन्छन् र राम्रा गर्छन् भनेर हामीले विश्वस्त हुन पनि सक्दैनौँ। सङ्घीयता, लोकतन्त्र र गणतन्त्रको विकल्प भनेकै त्यसको परिष्कृत र सुधारिएको अभ्यासहरू हो। त्यसको विकल्प चाहिन्छ भन्ने कुरामा एटलिस्ट यहाँ मञ्चमा आसीन राजनीतिज्ञ नेतृत्वहरू र हाम्रो दलमा कुनै विवाद छैन। हामीहरू यो अभियानमा सहकर्मी हौँ, सहयात्री हौँ। त्यसैले यसमा हामीले सुधार गर्दै लानेछौँ, अझै परिष्कृत अभ्यास गर्दै जानेछौँ। मञ्चमा आसीन सबैजनाप्रति सम्मान र कृतज्ञता व्यक्त गर्दै आयोजकले मलाई बोलाइदिनु भयो र बोल्न दिनुभयो, त्यसप्रति फेरि पनि धन्यवाद। र तपाईँहरूले मेरो कुरा सुनिदिनु भयो, त्यसप्रति अझै धेरै कृतज्ञता। म झापा पुग्नु छ साँझको एउटा कार्यक्रमको लागि। युवा सङ्गठनहरूसँग सहकार्यमा केही परियोजनाहरू थियो, त्यो परियोजनामा म युवा सङ्घ लगायत सबै युथ विङहरू, 8वटा राजनैतिक सङ्गठनको युथ विङ जस्तै वाइसिएल, तरुण दल सबै लगायतहरूसँगको एउटा कमन ग्राउन्डिङ अप्रोचको प्रोजेक्ट थियो, त्यसको कोअर्डिनेटर थिएँ। त्यो बेलामा प्ररायु सङ्घ भनेर भनिन्थ्यो पहिला, आजभन्दा 15 वर्ष जस्तो अगाडि होला। किरणजी लगायत महेश बस्नेत दाई, अजम्बर काममाङ हुनुहुन्थ्यो। त्यो मैले जुन बेला प्रोजेक्ट सुरु गरेको थिएँ त्यो बेलामा, अनि म त्यो कोअर्डिनेट गर्थेँ। त्यो बेलामा भर्खरै भर्खरै राजनीतिक परिवर्तन भएको थियो 62-63 को आन्दोलन पश्चात, र त्यस पश्चात सबै युवा सङ्गठनहरू मिलेर, युथ विङहरू मिलेर केही गर्न सकिन्छ कि भनेर हामीले दुई तिनवटा काम गरेको थियौँ।
त्यो बेला नै हो हामीले राष्ट्रिय युवा नीति बनाएको सबै मिलेर। अनि अर्को काम हामीले गरेको युथ इम्प्लोइमेन्ट समिट भनेर सार्कमै, साउथ एसियामै पहिलो पटक आठवटै देशको युवा युथ पार्लियामेन्टेरियनहरू, युवा सांसदहरूको भेला गरेको थियो हामीले 2012, सन् 2012 मे 3, 4, 5मा। त्यसपछि भएको पनि छैन, अरू देशले गर्न सकेको पनि छैन। एउटा यो अहिले फरक विचार, फरक राजनैतिक अभियानमा लाग्दै गर्दाखेरि पनि मलाई युवा सङ्घसँगको केही सिकाइ र आत्मीयताबाट म आफ्नो कुरा सुरु गर्न चाहन्छु। राजनीतिमा जहिले पनि हामीबीच के कुरा मिल्दैन भन्दै गर्दा पनि के के कुरा मिल्छ, के के कुरामा हामी सहमत छौँ भनेर सुरु गर्दाखेरि सहज हुन्छ। धेरैचोटि धेरै ठाउँमा हाम्रो के कुरा मिल्दैन भनेर विवादबाट सुरु भएको देखिन्छ, तर हामीले हाम्रो के के कुरामा सहमति छ, कमन ग्राउन्डमा छौँ र के के कुरामा हामी समान छौँ, सहकार्य गर्न सक्छौँ भनेर सुरु गऱ्यो भने विवादहरू बाँकी त्यति रहँदैनन्। त्यस पश्चात आजको जुन विषय छ गणतान्त्रिक नेपालको, त्यो कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमाले वा युवा सङ्गठन हामी समान ठाउँमा छौँ, हाम्रो त्यसमा विमति छैन। हामी पनि गणतन्त्र चाहिन्छ र गणतन्त्र हुनुपर्छ र यो उपलब्धिलाई हामीले सम्मान गर्नुपर्छ र यसलाई अझै परिष्कृत गर्दै राम्रो अभ्यास गर्नको लागि हामी अगाडि बढ्नको लागि सहकार्य गर्नुपर्छ भनेर म सोध्छु। यो सहकार्य र सहमति भनेको दुईवटा फरक कुरा हुन्छ अनि सहकर्म भनेको फरक कुरा हुन्छ। गणतान्त्रिक नेपाल वा सङ्घीय नेपाललाई, लोकतान्त्रिक नेपाललाई अझै परिष्कृत र अझै राम्रो अभ्यास गर्नको लागि हामी सहकर्म गर्न सक्छौँ। जस्तै तपाईँहरू फुटबल हेर्नुहुन्छ होला, धेरैजना युवाहरू हुनुहुन्छ। म अघि किरणजी र अमितजीलाई भन्दै थिएँ कि मैले युवा सङ्घसँगको सम्बन्धित केही काम गर्दै गर्दाखेरि युवा सङ्घको साथीभाइहरूको उमेर र अहिले देख्ने अनुहारहरू अलि धेरै युवा देखिन्छ, अलि औसत उमेर घटेको देखिन्छ। त्यो अझै उत्साहजनक कुरा हो। र तपाईँहरूले फुटबल हेर्दै गर्दाखेरि याद छ, युरो कप हुँदै थियो अनि डेनिस खेलाडी एरिक्सन भन्ने हार्ट एट्याक भयो ग्राउन्डमै र ऊ एक दुईवटा न्युज च्यानलले त मर्यो भनेर पनि लेखिदियो, तर ऊ त फर्केर अहिले यसपालि इपिएल खेली पनि सक्यो उसले। ऊ ग्राउन्डमा लडेको बेलामा अरू अरू टोलीको खेलाडीहरू पनि गएर उसलाई सघाउन थाल्यो। विपक्षी खेलाडी हो, विपक्षी टिमको हो भनेर छोडेन, होइन, ऊ खेलाडी हो, किनकि एउटा सहकर्म त हो नि। ऊ पनि फुटबल खेल्दैछ, अर्को टिमको खेलाडी पनि फुटबल खेल्दैछ, टोली पो फरक हो। त्यस्तै हाम्रो पार्टी फरक हो, तर यहाँ हामी एउटै कर्ममा लागेको छौँ, देशको लागि र हामी गणतन्त्रको लागि, लोकतन्त्रको लागि, सङ्घीयताको लागि। त्यसैले गर्दा यो समान सहकर्ममा लागेको छौँ हामीहरू। फरकहरू छन् केही, त्यो आफ्नो आफ्नो तपसिल ठाउँहरूमा गएर हामी त्यसमा बहस र विवाद गरौँला।